स्वर्गीय बाबा, म अनुरोध गर्दछु कि तपाईले मलाई तपाईको विरुद्धमा र तपाईको स्वरूपमा बनाएकाहरूको विरुद्धमा गरेका सबै पापहरू क्षमा गर्नुहोस्। प्रभु, तपाईका स्वर्गदूतहरूले मलाई र मेरो परिवारका सदस्यहरूलाई घेरेका होस् र भजन सङ्ग्रह 34को 7मा तपाईको वचनअनुसार हामीलाई रक्षा गर्नुहोस्। म अब यशायाह 54को 17 घोषणा गर्दछु। मेरो र मेरो परिवारका सदस्यहरूको विरुद्धमा बनाइएको कुनै पनि हात हतियारले हामीलाई छुने छैन, येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा यो म र मेरो परिवारसँग सम्बन्धित म शैतानका सबै दुष्ट आत्माहरू, भूत आत्माहरू, अगाधका आत्माहरू, धामी झाँक्री, टुनामुनाका शक्तिहरू, तन्त्र मन्त्रका शक्तिहरू, बोक्सीका शक्तिहरू, शैतानिक शक्तिहरू, प्रधानताहरू र स्वर्गीय स्थानमा भएको दुष्ट आत्मिक सेनाहरू, सबै दुष्टका राजाहरू र डरका राजकुमारहरूलाई येशू ख्रीष्टको नाममा बाँध्दछु। म बार अन्तरिक्ष, वायु, जल, आगो, जमिन र प्रकृतिका दुष्ट शक्तिहरूबाट, कुनै पनि शैतानिक संस्थाहरूबाट, सबै शैतानिक कार्यहरू र विनाशका कार्यहरूलाई, सबै अन्तर्क्रिया, सञ्चार र तिनीहरूको सबै दुष्ट आत्माको खेलहरूलाई येशू ख्रीष्टको नाममा बाँध्दछु। म हाम्रो आत्मा, प्राण, शरीर, मन, भावना, इच्छा, चाहना, दिमाग, सोचाइलाई येशूको नाममा बाँध्दछु। येशू ख्रीष्टको नाममा म यी दुष्ट आत्माहरू भन्दा माथि कुनै पनि शैतानिक शासकबाट सबै दुष्ट आत्माहरूलाई छुट्याउँदछु, अलग गराउँदछु। म र मेरो परिवारको जीवनको विरुद्धमा यी दुष्ट आत्माहरू र शैतानिक शक्तिहरूमध्ये कुनै पनि आदेशहरूलाई रद्द गर्दछु। म सबै शैतानिक संस्थाहरूलाई एक र सर्वोच्च अधिकारको अधीनमा बाँध्दछु। म दुष्ट आत्माहरूलाई हामीबाट येशू ख्रीष्टको नाममा त्याग्दछु, छोड्दछु। शैतानको हरेक कार्य र प्रभावहरू अब प्रभु येशू ख्रीष्टको नाममा नष्ट भएको छ र हामीबाट भत्किएर आगोले नष्ट भएको छ भनी म दाबी गर्दछु। प्रभु येशू, तपाईँको नाममा र परमेश्वरको वचनको अधिकारद्वारा येशू ख्रीष्टको बगाएको रगतले म घमण्ड, न्याय, विद्रोह, अवहेलना, अक्षमाशीलता, डाहा सबै दुष्ट आत्माहरूलाई बाँध्दछु र हामीबाट निस्किजा भनी येशूको नाममा आज्ञा गर्दछु। ईर्ष्या, अधीरता, क्रोध, आक्रोश, लोभ, स्वार्थ, मूर्ति पूजा, उपहास, अवज्ञा, अहंकार, कपट, इन्कार, अविश्वास, अपराध, शर्म, भ्रम, शङ्का, आत्मघृणा, गरिब, आत्मछवि, अस्वीकृति, सतावट, पूर्वाग्रह, स्वामित्व, घृणा, तितोपन, डर, डरपोकता, निष्क्रियता, नियन्त्रण, विभाजन, सत्यको असहमति, छल, बेइमान, विनाश, बदला, अतिक्रियाशीलता, प्रतिस्पर्धा, आरोप, यातना, ढिलाइ, जिद्दी, आलोचना, सङ्घर्ष, भौतिकवाद, विश्वासघात, गफसफ, लोभ, गरिबी, व्यभिचार, सम्बन्ध विच्छेद, बिछोड, एक्लोपन, बहिष्कार, नकारात्मकता र लतको आत्मा, मादक पदार्थ, निकोटिन, अत्याधिक खर्च, अत्याधिक किनमेल, जुवा, तास, टिभी, फोन, सोसल मिडिया, उन्मत्त, लघु पदार्थको दुरुपयोग, आत्मा दुरुपयोग, योगा, ट्रान्सेन्डेन्टल ध्यान, यौनको लत, यौन विकृति, प्रलोभन, अश्लील चलचित्र, हस्तमैथुन, व्यभिचार, समलैङ्गिकता, पेडोफिलिया, उभयलिङ्गी, यौन अपर्याप्तता, उदारता, नपुंसकता, यौनको डर, महिलाप्रति घृणा, पुरुषप्रति घृणा, यौन अशुद्धता, अनैतिकता, गर्भपतन, हत्या, दुष्ट खेलहरू, बाहिर गुँगा अन्धा र सुतिरहेका अशुद्ध आत्माहरू, नयाँ युगका आत्माहरू, पन्थ आत्माहरू, डर, अपराध, आतङ्क, आफैलाई दोष लाउने, हानि नोक्सानी गर्ने आत्मा र प्रलोभन गर्ने आत्माहरू, सबै किसिमको दुर्घटना, चोट, अकालमा मृत्यु ल्याउने दुष्टहरूको योजना र कुनै पनि गुप्त आत्माहरू र मृत्युको शक्तिले येशू ख्रीष्टको नाममा म मेरो र मेरो परिवारबाट अलग गराउँदछु र हामीबाट निस्किजाने येशूको नाममा आज्ञा गर्दछु। मूर्ति पूजा, जादु, मोह, टुनामुना, मृतक आत्माहरूसँगको सञ्चार, मृतक आत्मासँग परामर्श गर्ने आत्माहरू भत्किएको र नष्ट भएको घोषणा गर्दछु। निन्दा, नियन्त्रण, घर परिवारलाई असर गर्ने श्राप, बोलीसँग सम्बन्धित श्रापहरू, कुनै पनि शैतानिक मार्ग र ढोकाहरू खोलिएका श्रापहरू, बाबा र आमा दुवै पुस्ताबाट आउने श्रापहरू, गर्भबाट आउने श्रापहरू, औषधिको श्रापहरूलाई श्राप्नेहरू, सबै प्रकारको छल, दुष्टका आक्रमण, दुष्ट निन्दा, प्रतिज्ञा, अवसत, रिसका श्रापहरू, सबै प्रकारको विनाश, आर्थिक विनाश, विवाहको विनाश, परिवारको विनाश, शरीरको विनाश, विचलन, मनमा निराश, निष्क्रियता, प्रतिकूलता, प्रभावहरू, परमेश्वरलाई भन्दा संसारको थोकलाई प्रेम गर्न आकर्षण गराउने बोक्सी विद्या, इजिबेल आत्मा, मरिन आत्मा, औषधिको साइड इफेक्टहरू र परमेश्वरको मूल योजना र उद्देश्यहरू विपरीत बोलिने हरेक निष्क्रिय शब्दहरू, दुष्ट निष्ठा, दुष्ट डोरी, विष, शैतानिक निन्दा, अनुबन्ध, दुष्ट उपकरणहरू, दुष्ट शक्तिहरू र शक्तिहरू, प्रधानताहरू, अवरोधहरू, नकारात्मक कल्पनाहरू, नकारात्मक सपनाहरू, इन्कोबास, सक्कोबास, दुष्ट प्रभावहरू, सामाजिक, भावनात्मक, धार्मिक आत्मा, मनोवैज्ञानिक, आत्मिक, वंशानुगत वा अन्य कुनै च्यानल, अज्ञात, सचेत वा अचेतन दुष्ट गठबन्धन, खराब अन्तर्क्रिया, अभिव्यक्ति, खराब वा गलत धारणाहरू र हाम्रो परिवारको कामको विरुद्धमा खराब विचारहरू सृजना गर्ने हरेक दुष्ट आत्माहरूलाई येशूको नाममा हामीबाट र हाम्रो सेवकाईमा बाधा ल्याउने कुनै पनि दुष्ट राज्यहरू, विरासत र श्रापहरूको दुष्ट आत्माहरू, पछ्याउने दुष्ट श्रापहरू, दुष्ट आत्माहरू, दुष्ट किल्लाहरू, कुइच्छाहरू, दुष्ट झुट्टा घोषणाहरू र संस्कारहरू, आघात, झुट्टा भविष्यवाणीहरू र भविष्यवाणी गरिएका परिचित विकृति, वित्तीय विकृति, मनको व्यर्थ खराब बोल्ने शब्दहरू, खराब इच्छाहरू, प्रभाव, अँध्यारोसँगको अन्तर्क्रिया, हेरफेर, दिमाग नियन्त्रण, नकारात्मक भावना, तटस्थ प्रभाव, खराब बानी, गलत शब्द र शत्रुको प्रभावहरू, पारिवारिक सम्बन्धलाई तोड्ने, उत्पीडन, पीडा, विकृति बोली, विचार, नकारात्मक योजना, विकृति, गरिबी, शक्ति र अन्धकारका शासकहरू, उच्च स्थानहरूमा प्रलोभन र बन्दीहरू, जसले परमेश्वरको इच्छा र हाम्रो जीवनको लागि गन्तव्यको विपरीत विरोध र बाधा ल्याउने धार्मिक विकृति, शैतानिक गठबन्धन, शत्रु वा आत्मनिन्दा, यौन विकृति, आत्मिक विकृति, मानिसहरू वा शत्रुहरूको दुष्ट प्रणाली, आतङ्क, दिमागको गडबड, अचेतनासङ्गत वा अन्धकारसँगको करार, अनुचित, कठिनाई, अनावश्यक दबाव, अधर्मी आत्मा सम्बन्धहरू, अन्यायपूर्ण आत्मा बन्धनहरू, अधर्मी सम्झौताहरू, व्यर्थ विचारहरू, शैतानको चालहरू, बोक्सी विद्या प्रार्थनाहरू, बोक्सी विद्या मन्त्रहरू, शैतानिक मन्त्रहरू, दुष्ट मन्त्रहरू, शैतानको कामहरू, गलत र संसारिक परम्परागत धार्मिक सोच, गलत दिमागलाई हाम्रो जीवनबाट निस्किजा भनी येशूको नाममा आज्ञा गर्दछु। सबै किसिमको बिमारहरू, रोगहरू, हाइपोकोन्ड्रिया, अशक्तता रोगहरू, हर्मोनल विकार वा थकान, एनोरेक्सिया, बुलिमिया, डिप्रेसन, उत्पीडन, आत्महत्या, स्किजोफ्रेनिया, क्यान्सर, मधुमेह, दम, रुगाखोकी, निमोनिया, मुटु, मृगौला, महिनावारी, रगत बग्ने, माइग्रेन, फोक्सो, पाइल्स, हड्डी, नसा, आँखा, नाक, दाँत, गिजा, जिब्रो, रक्तनली, पाठेघर, कानको सबै किसिमको समस्याहरू, हृदयघात, स्ट्रोक, झट्का, मल्टिपल स्क्लेरोसिस, हार्टबर्न, मुटु जल्ने, रगत सञ्चालन नहुने, बाथ, ट्युमर, इन्सोम्निया, निन्द्रा नलाग्ने, छाती दुख्ने, घाँटी दुख्ने, ढाड दुख्ने, कलेजो, पेनक्रियास, पित्तथैली, छाला, पेट, सबै किसिमको दुखाइ, ल्युकेमिया, चिन्ता, अनिन्द्रा, एडिडी, घबराहट, अटिजम, मानसिक गडबड, नर्भसनेस, बिर्सनेपन, सबै किसिमको समस्याहरू पवित्र आत्माको आगोले येशू ख्रीष्टको नाममा नष्ट भइजा र सम्पूर्ण आत्मा, प्राण र शरीरमा चङ्गाई भइजा भनी येशूको नाममा घोषणा गर्दछु। प्रभु येशू ख्रीष्टको नाममा हाम्रो मन, शरीर र आत्मामा अन्धकारको आत्माले खाली गरेको ठाउँहरू तपाईँको पवित्र आत्माको बाढीले पूरा तवरले भर्नु भएको होस्। कृपया हामीलाई तपाईँको प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, सत्य, शक्ति, परोपकार, क्षमा, वफादारी, पूर्णता, स्वास्थ्य, विश्वास, एक राम्रो आत्मछवि, अनुशासन, आज्ञाकारिताले हामीलाई भर्नुहोस्। मन, समृद्धि, व्यवस्था, त्याग, आफू र अरूको स्वीकृतिबाट हामीलाई सबै किसिमको डर, दोष, लाज र सबै लतहरूबाट मुक्त गर्नुहोस् र हामीलाई तपाईँको प्रकाश र जीवनले भरिपूर्ण पार्नुहोस्, येशू ख्रीष्टको नाउँमा। धन्यवाद प्रभु कि तपाईँले हाम्रा सुतेका आत्माहरूलाई जगाउनुहोस्, मरेको अङ्ग प्रत्यङ्गलाई पुनः र पूर्ण जीवित पार्नुहोस् र हामीलाई उज्यालोमा ल्याउनुहोस्। ख्रीष्ट येशूमा दिनहुँ हाम्रो मनलाई नवीकरण गरेर तपाईँले हामीलाई परिवर्तन गर्नुहोस् भनेर प्रभुलाई धन्यवाद म टक्राउँदछु। धन्यवाद प्रभु कि तपाईँले आफ्नो आत्मा हामीमाथि खन्याउनु भएको छ र तपाईँको वचनले हामीलाई प्रकट गर्नुभएको छ। प्रभुलाई धन्यवाद छ। र भजन सङ्ग्रह 91 को अनुसार तपाईँले आफ्ना स्वर्गदूतहरूलाई हाम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। धन्यवाद प्रभु, हामी तपाईँमा विश्वास गर्छौँ र हाम्रो भित्री अन्तस्करणबाट जीवित पानीका नदीहरू बगाउनुहोस्। धन्यवाद प्रभु, तपाईँले आफ्नो हृदयलाई, हाम्रो हृदयलाई परमेश्वर बाबाको प्रेम र येशू ख्रीष्टको स्थिरतामा निर्देशित गर्नुहुनेछ। नासरत येशू ख्रीष्टको नाममा म धन्यवाद सहित प्रार्थना गर्दछु। आमेन।